गुड मर्निङ, नमस्ते हजुर। साथीहरू, मानिस किन डराउँछ, कोसँग डराउँछ भन्ने विषयमा चर्चा गर्नुपर्दा साथीहरू, वास्तवमा मानिस कानुनसँग डराउँछ कि डराउँदैन? कानुन त मान्य हो साथीहरू, सत राम्रो नराम्रो भन्ने विषयमा कानुन हुन्छ, यो व्यक्तिले बनाएको साथीहरू। त्यहाँ कानुनलाई मानिन्छ, कानुनसँग डराउँदैन। विधाताको कानुनसँग डराउँछ साथीहरू मानिस। विधाताको कानुन के हो भन्ने कुरा ब्रह्माण्डीय ज्ञानमा छ साथीहरू। यो जसले बुझेको होला उसलाई त झन् अब मान्ने नमान्ने भन्ने त उसलाई त बिल्कुल भन्नै परेन। तर हामी नबुझ्ने मान्छेहरू प्राय विधाताको कानुनसँग डराउने गर्छौँ साथीहरू। विधाताको कानुन मृत्यु, जन्म, मृत्यु, पुण्य, पाप, यी सब कुरा विधाताको कानुनभित्र पर्छ साथीहरू। यो बुझ्न नसकेका कारण मान्छे डराउने गर्छ साथीहरू। किनभने मृत्यु खतरनाक छ भन्ने कुरा मान्छ, पूर्वजन्मका कुराहरू छन् साथीहरू। यो सबै कुरादेखि मान्छे डराउँछ। यदि यो कुरा बुझेको हुन्थ्यो भने मान्छे डराउने थिएन साथीहरू। मान्छे अन्धाधुन्द हामी जे पनि गर्न तयार हुन्थ्यौँ साथीहरू। त्यसैले हामी मृत्यु के हो भन्ने विषयमा भगवान गौतम बुद्ध भन्नुहुन्छ, यो धरतीमा बार बार जन्म लिएर दुःख भोग्न आउनु मान्छेको जुन एउटा संस्कार छ, यसबाट पार पाउनको लागि हामीले के गर्न सक्छौँ भन्ने भगवान गौतम बुद्धको एउटा ठुलो तपपछिको उपदेशहरू छ। अब त्यो सायद हुन त अब सम्पूर्ण अब सनातनको वेदहरूमा छ, हाम्रो सनातनहरूमा पनि अनेक धर्मावलम्बीहरूको कुराहरूमा यो कुरा त भनिएको छ, तर मान्छेले लागू हामी गर्न सक्दैनौँ साथीहरू। यसलाई गर्नको लागि चिन्तन मनन सँगसँगै आफ्नो हृदय चित्त साफ गर्ने कुरा आउँछ अनेक धर्ममा साथीहरू। यदि हामी हाम्रो चित्त साफ गर्यौँ भने हामी वास्तवमा यो अदृश्य शक्ति, यो अदृश्य शक्तिको कानुन जब हामीले बुझ्नेछौँ, हामी बल्ल डराउनबाट परे हुनेछौँ। वास्तविकता बुझेपछि कुन चिजको डर, कुन चिजको नडर भन्ने कुरा हामीलाई महसुस हुनेछ।